प्रतिनिधि सभाको बैठक आज पनि अनिश्चित। प्रतिपक्षीसँग सहमति जुटाउन नसक्दा संसद बैठक बन्धक बन्दै। युनिसेफ र आईएलओका अनुसार विश्वभर झण्डै 13 करोड़ 80 लाख बालबालिका बाल श्रममा संलग्न रहेको प्रतिवेदन सार्वजनिक। सन् 2025सम्म बाल श्रम पूर्ण उन्मूलन गर्ने लक्ष्य भने अधुरै। भारतको अहमदाबादमा एयर इन्डियाको विमान दुर्घटना। र फिफा वरीयतामा नेपाल 101 स्थान तल झर्यो, नेपाल 100औं स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
विपक्षी दलको अवरोधले लगातार अवरुद्ध हुँदै आएको प्रतिनिधि सभाको बैठक आज पनि बोलाइएको छ। बैठक अब केही बेरमा बस्ने गरी बोलाइए पनि यो समाचार तयार पार्दासम्म सुरु हुन सकेको थिएन। भिजिट भिसा प्रकरणको विषयलाई उठाएर विपक्षी दलले निरन्तर रूपमा बैठक सञ्चालनमा अवरोध गर्दै आएका छन्। सभामुख देवराज घिमिरेले बैठक सञ्चालनका लागि दलका प्रमुख सचेतक सहित विपक्षी दललाई पटक पटक आग्रह गरे पनि उहाँ सफल हुन सक्नु भएको छैन। सभामुख घिमिरे कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासिया सहित प्रमुख चार राजनैतिक दलका प्रमुख सचेतकको बैठक समेत निष्कर्ष बिना टुङ्गिएको थियो। हिजो ढिला गरी सुरु भएको बैठकमा विपक्षी दलले अवरोध गरेपछि आज बस्ने गरी बैठक स्थगित भएको थियो। भिजिट भिसाको दुरुपयोग तथा मानव तस्करीबारे उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने विपक्षी दलको माग छ। दलहरूबीच सहमति नहुँदा जेठ 13 गतेदेखि नै प्रतिनिधि सभाको बैठक नियमित कार्यसूचीमा प्रवेश गर्न सकेको छैन।
अन्तर्राष्ट्रिय श्रम संगठन र संयुक्त राष्ट्र संघीय बाल कोषले सन् 2024मा विश्वभर झण्डै 13 करोड़ 80 लाख बालबालिका बाल श्रममा संलग्न रहेको प्रतिवेदन सार्वजनिक गरेका छन्। जसमध्ये 5 करोड़ 40 लाखभन्दा बढी बालबालिका स्वास्थ्य, सुरक्षा वा मानसिक विकासमा गम्भीर असर पार्ने जोखिमयुक्त काममा संलग्न रहेको उल्लेख छ। सन् 2020 यता 2 करोड़ 20 लाख बालबालिका बाल श्रमबाट मुक्त भए पनि सन् 2025सम्म बाल श्रमको पूर्ण उन्मूलन गर्ने विश्व लक्ष्य भने अधुरै रहेको प्रतिवेदनको निष्कर्ष छ। बाल श्रम विश्वव्यापी अनुमान 2024 प्रवृत्तिहरू र भावी बाटो नामक प्रतिवेदन विश्व बाल श्रम विरोधी दिवसको पूर्व सन्ध्यामा सार्वजनिक गरिएको हो। यस्तै प्रतिवेदनको तथ्याङ्क अनुसार बाल श्रमको 61% कृषि क्षेत्रमा रहेको उल्लेख गरेको छ। सम्भावित विश्वव्यापी आर्थिक संकटसँगै शिक्षा, सामाजिक सुरक्षा र जीविकोपार्जनमा लगानी कटौती हुँदा बाल श्रममा पुनः वृद्धि हुने चेतावनी प्रतिवेदनमा दिइएको छ। प्रतिवेदनले गरिबी, गुणस्तरीय शिक्षाको अभाव र सामाजिक सुरक्षाको कमी बाल श्रमका मुख्य कारण रहेको उल्लेख गरेको छ। त्यस्तै आईएलओ र युनिसेफले बाल श्रम उन्मूलनका लागि सामाजिक सुरक्षा प्रणालीमा लगानी गरी बाल भत्ताको व्यवस्था गर्न सरकारलाई आग्रह गरेका छन्। यसैबीच आज जुन 12 तारिकमा अन्तर्राष्ट्रिय बाल श्रमिक विरुद्धको दिवस मनाइँदैछ। रोजगारदाता, श्रमिक संगठन लगायतले बाल श्रमिक विरुद्धको आवाज उठाउँदै यो दिवस मनाउँदैछन्। महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयले दिवसको अवसरमा आज कार्यक्रमको आयोजना गरेको छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले लामो समयदेखि बस्न नसकेको कार्यपालिका बैठक बस्ने बताउनु भएको छ। महानगरको उपमेयर सुनिता डङ्गोलसहित तीनजना कार्यपालिका सदस्यसँगको छलफलका क्रममा मेयर शाहले कार्यपालिकाको बैठक आपसी सहमतिका आधारमा बस्ने बताउनु भएको हो। लामो समयदेखि बैठक बस्न नसक्दा मेयर, उपमेयर र कार्यपालिका सदस्यबीच विभिन्न शङ्का उपशङ्का भएको स्वीकार गर्दै मेयर शाहले अब न्याय नगर परिषद कार्यपालिकाको बैठक सहमतिका आधारमा बस्ने बताउनु भएको हो। मेयरसँगको छलफलबारे महानगरका प्रवक्ता नवीन मानन्धरले भन्नुभयो,
निकै लामो भएकोले गर्दाखेरि अब कार्यपालिका खोल्नु पर्यो, नगरसभा गर्नु पर्यो भनेर नै बैठक बस्यो। हामी बीच चाहिँ एउटा संवाद भएन। अब संवाद नहुँदाखेरि एक आपसमा सङ्कुचित भयो, एक आपसमा चाहिँ शङ्का उपशङ्का भयो, जसले गर्दाखेरि चाहिँ कार्यपालिकाको बैठक तपाईँहरूले चाहिँ भन्दै गर्दाखेरि पनि हामीले गर्न सकेन र मैले चाहँदा चाहँदाखेरि पनि यो कार्यपालिकाको बैठक लिएर जान सकेन। त्यो कारणले गर्दाखेरि चाहिँ अब कार्यपालिकाको बैठक चाहिँ सहमतिमा अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी कुरा गरेको।
असार 15 गतेभित्र आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था भए पनि त्यसअघि गर्नुपर्ने छलफलहरू नियमित हुन सकेको छैन। नीति तथा कार्यक्रम तयार भएपछि न्याय परिषदको नगर परिषदको बैठक बस्ने महानगरले जनाएको छ। त्यसपछि कार्यपालिकाको बैठक बसेर बजेट पारित गर्नुपर्ने भए पनि गत पुस 14 यता कार्यपालिकाको बैठक बस्न सकेको छैन। असार 15 भित्र बजेट नल्याए आर्थिक कारोबार नै रोकिने जोखिम बढेपछि उपमेयर डङ्गोल र प्रवक्ता मानन्धरको पहल कदमीमा बैठक बसेको बुझिएको छ। गत चैत 21 गते।
प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालय प्रवेश गर्न रोक लगाएको पछि उत्पन्न विवादका बीच उपमेयर, मेयर र कार्यपालिका सदस्यबीचको सम्बन्ध चिसिएको थियो।
उच्च अदालत पोखराले बागलुङ स्थित इमेज बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष तथा ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपालीको घर जग्गा तत्काल लिलामी नगर्न आदेश दिएको छ। उच्च अदालत पोखरा बागलुङ इजलासका न्यायाधीश नातिबाबु लामिछानेको एकल इजलासले नगर प्रमुख नेपालीको घर जग्गा तत्काल लिलाम नगर्न आदेश जारी गरेको हो। केही समय अघि नेपालीको बागलुङ बजारमा रहेको घर जग्गा ब्याङ्कको लिलामी प्रक्रियामा सहभागी भएर बागलुङ नगरपालिका 11 का रामबहादुर र गोमा छेत्रीले खरिद गरेका थिए। सो खरिद विरुद्ध अदालतमा निषेधाज्ञा र उत्प्रेरणयुक्त परमादेशको माग सहित नेपालीले अदालतमा निवेदन दिएका थिए। आदेशमा असाढ 9 गते अन्तरिम आदेशका लागि छलफलको लागि विपक्षीलाई बोलाइएको छ। सहकारीका सञ्चालक समेत रहेका नगर प्रमुख अहिले सहकारी ठगी मुद्दामा नेपाली जेलमा छन्। नेपाली सञ्चालक रहेको सहकारीका पीडित संघर्ष समितिका अध्यक्ष दिलबहादुर कार्कीले भने 1 अर्बको सम्पत्ति ब्याङ्कले अधिकतम 23 करोडमा लिलाम गरेको जिकिर गर्नुभयो।
आन्तरिक विवादका कारण हिजो हुने भनिएको नेकपा एमाले सम्बद्ध विद्यार्थी संगठन अनेरा सबैको नयाँ नेतृत्व चयनका लागि मतदान जारी छ। बिहान 10 बजेदेखि सुरु भएको मतदान जारी रहेको हो। किर्तिपुरमा जारी 24औं राष्ट्रिय सम्मेलनमा सहमतिमा नेतृत्व चयन गर्ने प्रयास विफल भएपछि आज निर्वाचन मार्फत नेतृत्व चयन गर्न लागि हो। सर्वसम्मत नेतृत्व चयन गर्ने प्रयासमा तेस्रो पटक निर्वाचन तालिका संशोधन गरिएको छ। संशोधित कार्यतालिका अनुसार सुरु गरिएको मतदानको आज परिणाम आउने निर्वाचन समितिले जनाएको छ। निर्वाचनका लागि 40वटा विद्युतीय मेसिन प्रयोग गरिएका छन्। निर्वाचनमा 1500 बढी प्रतिनिधि सहभागी हुने अनेरा सबैले जनाएको छ। भावी नेतृत्वका लागि अध्यक्ष पदमा सुजन कडरिया र प्रकाश पौडेल प्यानलसहित प्रतिस्पर्धामा उत्रिएका छन्। उपाध्यक्षमा 4 जनाले उम्मेदवारी दिएका छन्। महिला उपाध्यक्षमा पनि 4 जनाको प्रतिस्पर्धा देखिएको छ। महासचिवमा 3 जनाको उम्मेदवारी परेको छ भने उपमहासचिवमा 3 जना छन्। त्यस्तै सचिवका लागि 2 दर्जन बढीले भोट मागेका छन्।
बुटवल नारायणगढ सड़क खण्डको दुम्कीबासको विनयी खोलाको बाढीले डाइभर्सन बगाउँदा पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। इलाका प्रहरी कार्यालय दुम्कीबासका अनुसार आज बिहान पाल्पातिर परेको वर्षाको पानीले विनयी खोलामा बाढी आउँदा डाइभर्सन बगाएको हो। बिहान 8:30 बजेदेखि राजमार्ग अवरुद्ध बनेको हो। डाइभर्सन बगाएपछि रोकिएका यात्रुवाहक बस र हल्का सवारी साधनलाई होङ्सी गेट हुँदै भित्री सड़कबाट आवागमन गराइएको छ। ठूला र मालवाहक गाडी राजमार्गमै रोकिएका छन्। खोलामा बाढी रोकिएपछि डाइभर्सन सड़क निर्माण गरेर ठूला र मालवाहक गाडी वारपार गराइने प्रहरीले जनाएको छ।
पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका 14 गङ्गाबस्ती स्थित अन्नपूर्ण पोल्ट्री फार्ममा आगलागी हुँदा लाखौं रुपियाँको क्षति भएको छ। गैराती भएको आगलागीमा परेर फार्ममा रहेका 5700वटा कुखुरा जलेर मरेका छन्। प्यारेन्ट प्रजातिका 4500 साना चल्ला र लेयर चल्ला 1200वटा ठूला चल्ला जलेर मरेका हुन्। विद्युत सर्ट भएर आगलागी भएको अनुमान गरिएको छ। बर्दघाट नगरपालिकाको दमकल र स्थानीय बासिन्दाको सहयोगमा आगलागी नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका डीएसपी वीरदत्त पन्तले जानकारी दिनुभयो। आगलागीबाट फर्मको भौतिक संरचनामा समेत क्षति पुगेको छ।
विस्तारित कर्जा सुविधा अन्तर्गतको छैठौं किस्ताका लागि अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालको स्थलगत समीक्षा पूरा गरेको छ। गत साता नेपाल आएको कोषको एक टोलीले छैठौं किस्ताका लागि मूल्याङ्कन समीक्षाको काम सकेको हो। स्थलगत मूल्याङ्कनका लागि गत मे 26 देखि जुन 10 सम्म आईएमएफको टोली काठमाडौँमा थियो। टोलीले तयार पारेको प्रतिवेदन आईएमएफको व्यवस्थापन र कार्यकारी समितिबाट स्वीकृत भएपछि नेपालले छैठौं किस्ता बापतको करिब 4.75 अर्ब रूपैयाँ प्राप्त गर्नेछ। आईएमएफले नेपाललाई यो सुविधा अन्तर्गत कुल 49 अर्ब रूपैयाँ विस्तारित कर्जा सुविधा दिने सहमति भइसकेको छ। नेपालको वित्तीय क्षेत्र सुधार र बजेटरी प्रणाली सुधारका लागि आईएमएफले यस्तो सुविधा दिन लागेको हो। विगतमा नेपालको विदेशी मुद्रा सञ्चित उच्च दरले घटिरहेको र शोधनान्तर स्थिति घाटामा रहे पनि त्यसलाई व्यवस्थापन गर्न भन्दै सरकारले आईएमएफसँग विस्तारित कर्जा सुविधा लिने सम्झौता गरेको थियो। यसअनुसार 5 किस्ता बापतको रकम प्राप्त गरिसकिएको छ भने छैठौं किस्ताका लागि अहिले स्थलगत मूल्याङ्कन गरेको हो।
देशको पश्चिम र मध्य भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभावका कारण केही स्थानमा भारी वर्षा हुने अनुमान गरिएको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा अधिक वर्षा हुने महाशाखाको अनुमान छ। कोशी प्रदेशका अधिकांश भूभागमा मनसुनी वायुको प्रभाव रहेकाले कोशी, मधेस, बागमती प्रदेश लगायतका केही स्थानमा अहिले पनि चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
चैते धानको मूल्य नपाउँदा किसान निराश भएका छन्। तराईका विभिन्न जिल्लामा चैते धान रोपेका उनीहरूले धानको मूल्यले लागत पनि नउठेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। झापा कमलका राजन गौतमले 5 कट्ठा जमिनमा 10 क्विन्टल धान उत्पादन गरे पनि मूल्य भने न्यून पाएपछि निराश व्यक्त गर्नुभयो। गत वर्ष क्विन्टलको 3000 भन्दा बढी मूल्यमा धान बेचेका गौतमले यसपटक 2000 हाराहारीमा मात्रै बिक्री गर्नुभयो। कतिपय किसानले उचित मूल्य नपाएपछि घरमा नै धान थन्क्याएका छन्। सरकारले चैते धानको समर्थन मूल्य प्रति क्विन्टल 2879 तोके पनि व्यापारीले त्यति मूल्यमा धान नकिनेको किसानको गुनासो छ। भारतबाट सस्तोमा धान आयात भएकाले किसानले उचित मूल्य नपाएका हुन्।
गत मंगलबारदेखि अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य निरन्तर बढिरहेको छ। हिजोको तुलनामा स्थानीय बजारमा आज सुनको मूल्य तोलामा 1600 रुपियाँले बढेको हो। चाँदीको भाव भने आज तोलामा 15 रुपियाँले घटेको छ। आज सुन तोलाको 1,92,900 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। यस्तै चाँदी भने तोलामा 2150 रुपियाँमा कारोबार भइरहेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा एयर इन्डियाको विमान बोइङ ड्रिमलाइनर 787 दुर्घटनामा परेको छ। गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपानी समेत सवार रहेको सो विमान अहमदाबाद विमानस्थल नजिकै दुर्घटनाग्रस्त भएको एबीपी न्यूजले जनाएको छ। विमानमा 242 यात्री सवार रहेको बताइएको छ। सो विमानमा 300 यात्री अट्ने क्षमता भएको र यात्राको लागि अधिक पेट्रोलियम पदार्थ भएको बताइएको छ। दुर्घटनाबारे विस्तृत विवरण आउन भने बाँकी छ।
अमेरिकामा गत सातादेखि आप्रवासन नीति विरुद्ध आन्दोलन चर्किँदै गएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले अघि बढाइरहेको आप्रवासन नीति विरुद्ध 6 दिनदेखि क्यालिफोर्निया राज्यको लस एन्जलसमा आक्रामक प्रदर्शनसँगै सुरु भएको आन्दोलन अमेरिकाका विभिन्न राज्यका मुख्य सहरहरूमा समेत चर्किन थालेको हो। कागजातविहीन आप्रवासी पक्राउ संख्या बढाउन US immigration and custom enforcement आइसले छापामारी कारबाही बढाउन थालेपछि दक्षिण अमेरिकी मुलुकका प्रवासीहरू सडक आन्दोलनसँगै आक्रामक प्रदर्शनमा उत्रिएका हुन्। मङ्गलबारदेखि लस एन्जलससँगै कोलोराडो राज्यको डेनभर, सिकागो डाउनटाउन क्षेत्र र न्युयोर्कको म्यानहटनमा पनि आप्रवासीले प्रदर्शन गरेका छन्। अमेरिकी सञ्चार माध्यम एपीका अनुसार लस एन्जलस बाहेक डेनभर, सिकागो र म्यानहटनमा शान्तिपूर्वक प्रदर्शन गरिए पनि धेरै सङ्ख्यामा प्रहरी परिचालन गरिएको थियो। डेनभरमा प्रहरीले आन्दोलन आक्रामक हुने आशंका गर्दै अश्रु ग्यास समेत प्रहार गरेको सीएनएनले उल्लेख गरेको छ। प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा 45 जना पक्राउ परेका छन्।
रुसले युक्रेनको दोस्रो ठूलो सहर खार्किभमा मध्यरातमा ड्रोन आक्रमण गर्दा 6 जनाको मृत्यु भएको छ। आक्रमणमा 9 बालबालिका सहित 64 जना घाइते भएका छन्। मध्यरातमा लगातार 9 मिनटसम्म ड्रोन आक्रमण भएको समाचार संस्था रोइटर्सले जनाएको छ। सो आक्रमण एक साताको अवधिमा दोस्रो पटक भएको हो। युक्रेनले गरेको आक्रमणको बदलामा सो प्रतिक्रिया दिएको रुसको भनाइ छ। 17वटा ड्रोनले 15वटा अपार्टमेन्टमा आक्रमण गरिएको रोइटर्सले जनाएको छ। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसलाई पर्याप्त दबाव नभएका कारण आक्रमण जारी राखेको प्रतिक्रिया दिनुभएको छ। सन् 2022 देखि जारी युद्धका कारण युक्रेनका संरचना ध्वस्त भएका छन्। ध्वस्त भएका संरचना पुनर्निर्माणका लागि युक्रेनको दुर्लभ खानीबाट निस्केका पदार्थ बेचबिखन पश्चात आउने रोयल्टी प्रयोग गर्ने बारे अमेरिका र युक्रेनबीच यसअघि सहमति भइसकेको छ।
दक्षिण कोरियाका नयाँ राष्ट्रपति लाई जे मियुङले उत्तर कोरियासँगको सम्बन्ध सुमधुर बनाउने संकेत गर्नुभएको छ। राष्ट्रपतिमा निर्वाचित भए लगत्तै राष्ट्रपति लाईले उत्तर कोरियाको सीमामा चर्को ध्वनि बजाइँदै आएको स्पिकर बन्द गर्नुभएको छ। सो स्पिकरबाट उत्तर कोरियालाई बाहिरी दुनियाँको बारेमा जानकारी दिँदै आइएको थियो। उत्तर कोरियाले आफ्ना नागरिकलाई बाहिरी दुनियाँको प्रभावबाट टाढा राख्दै आएकामा दक्षिणले भने उत्तरका नागरिकलाई जागरुक बनाउन भन्दै सीमामा चर्को ध्वनिमा स्पिकर बजाउँदै आएको थियो। यस्तै दक्षिणले स्पिकर बन्द गरेसँगै कोरियाले समेत दक्षिणी कोरियाको आलोचना गर्ने गरी बजाउँदै आएको स्पिकर बन्द गरेको छ। दुई मुलुकको यो कदमले सम्बन्ध सुध्रिने सङ्केत ल्याएको विश्लेषण गरिएको छ।
अब खेल प्रसंग। फिफा वरीयतामा नेपाल एक स्थान तल झरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल एक स्थान तल झरेर 100औं स्थानमा पुगेको हो। नेपाल यसअघि 79औं स्थानमा थियो। नेपालले गत फेब्रुअरीमा घरेलु मैदानमा 4 देशीय फुटबल प्रतियोगिता खेलेको थियो, जहाँ लेबनान र किर्गिस्तानलाई हराउँदा म्यानमारसँग एक खेल बराबरी खेलेको थियो भने फाइनलमा म्यानमारसँग पराजित भएको थियो। त्यसपछि 4 स्थान सुधार गर्दै 79औं स्थानमा पुगेको नेपाल फेरि एक स्थान खस्किएको हो। त्यसपछि नेपालले थाइल्याण्डसँग 2 मैत्रीपूर्ण खेल खेल्दा पराजित भएको थियो। फिफा वरीयताको शीर्ष स्थानमा अमेरिकी टोली यथावत रहँदा स्पेन दोस्रो, जर्मनी तेस्रो स्थानमा यथावत छ। पुरुषतर्फको वरीयतामा भने नेपाल 175औं स्थानमा छ।
र एसियन कप छनौट खेलेर नेपाली फुटबल टोली स्वदेश फर्किएको छ। लाओससँग प्रतिस्पर्धा गरेको नेपाली टिम गैराती काठमाडौँ आइपुगेको हो। जारी छनौटमा अङ्कको खाता खोल्ने लक्ष्यसहित गएको नेपाल असफल बनेर घर फर्किएको हो। लाओससँग नेपाल 2-1 गोलले पराजित भएको थियो। अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा नेपालले लाओससँग पहिलो पटक हार बेहोरेको हो। पहिलो खेलमा पनि नेपाल मलेसियासँग 2-0 गोलले पराजित भएको थियो। लाओससँग प्रतिस्पर्धा गर्नुअघि नेपालले हङकङसँग मैत्रीपूर्ण खेल खेलेको थियो। बलियो हङकङलाई गोलरहित बराबरीमा रोकेपछि नेपालले लाओसलाई जित्ने अनुमान गरिएको थियो।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। प्रतिनिधि सभाको बैठक आज पनि अनिश्चित। प्रतिपक्षीसँग सहमति जुटाउन नसक्दा संसद बैठक बन्धक बन्दै। युनिसेफ र आईएलओका अनुसार विश्वभर झण्डै 13 करोड 80 लाख बालबालिका बालश्रममा संलग्न रहेको प्रतिवेदन सार्वजनिक। सन् 2025सम्म बालश्रम पूर्ण उन्मूलन गर्ने लक्ष्य भने अधुरै। भारतको अहमदाबादमा एयर इन्डियाको विमान दुर्घटना। र फिफा वरीयतामा नेपाल एक स्थान तल झर्यो, नेपाल 100औं स्थानमा। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।